नमस्कार। हिजो मात्र प्रेस मिडियामा कतिपय बयानबाजीहरू हामीले देखिरहेका थियौँ। त्यसै सन्दर्भमा आज तपाईँहरू समक्ष केही कुराहरू गर्न आएको हो। विशेष गरी भन्नुपर्दा एसपी पार्टीका शीर्षस्थ नेतृत्व अजय एडवर्डले हिजोको एउटा प्रेस बाइटमा उहाँले बयान दिनुहुँदै थियो। उहाँसँग तथ्य छ अरे अहिलेको जुन जलजीवन मिसनमा जुन काम भइरहेको छ त्यसमा 7%को जुन कमिसनको कुरा उहाँले उठाउनु भएको छ। अनि विगतमा हामीले देखेका हौँ अजय एडवर्डजीकै कतिपय उहाँले तथ्य छ, तथ्य सार्वजनिक गर्छु भन्नुभयो, तर सार्वजनिक गर्दै गर्नु भएन। अनि यसर्थ आज तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु, जनता समक्ष पनि निवेदन गर्न चाहन्छु, अनि अजय एडवर्डजीलाई त म खुला चुनौती दिन चाहन्छु, यदि तपाईँसँग तथ्य छ भने तथ्य सार्वजनिक गर्नुहोस्, तर यो तथ्य छ तथ्य छ भन्दै पटक पटक झुट बोल्ने जुन राजनीति गर्नुहुँदैछ त्यो जनताले अब बुझ्न थालेका छन्। अनि यस्तो किसिमको तल्लो दर्जाको राजनीति नगरिदिने। म उदाहरण राख्न चाहन्छु। लद्दाखबाट जब उहाँले जीएनएलएफ त्याग्नुभयो त्यति बेला उहाँले भन्नुहुँदै थियो यहाँ पैसाको चलखेल भएको छ क्यान्डिडेट्सको बारेमा भनेर, अनि त्यसको खुलासा गर्छु भन्नुभयो। आएपछि खुलासा गर्नुभयो, कसैलाई थाहा छ? केही तथ्य देख्नुभयो? देख्नु भएन। जब निरज जिम्बासँग उहाँको बयानबाजी र है अलिअलि भनाभैरी हुन थाल्यो त्यति बेला उहाँले भन्नुभयो 2017को आन्दोलनको समय जुन चिठी लेखिएको थियो त्यो चिठीको खुलासा गर्छु भनेर तथ्य छ भन्नुभयो। तथ्य तपाईँले देख्नुभयो कुनै दिन कुनै मिडिया, कुनै व्यक्ति, कुनै है ठाउँमा उहाँले सार्वजनिक गरेको तपाईँहरू समक्ष इतिहास छैन होला, मैले त देखेको छुइनँ। त्यसपछि आउनुहोस्, उहाँले भर्खरै क्यापिटलमा जति बेला उहाँको सत्ता जाने स्थिति आएको थियो रुन्चे प्रवृत्ति देखाएर उहाँले भन्नुहुँदै थियो 144 धारा लाग्दा राति म त्यहाँ गएर सुत्छु भन्नुभयो। मैले नि सायद सुत्नै हुन्छ होला, नेतृत्व हो, बोलेको काहीँ न काहीँ त राख्नुहुन्छ होला भनेर सोचेको थिएँ। अर्को दिन बिहान 4 बजी पो एउटा लाइभ भिडियोमा थाहा पाएँ उहाँ सुत्नै भएनछ। अनि यस्तो किसिमको थोत्रै किसिमको एक किसिमको बयानबाजी मात्र गर्यो तर काम नगर्ने, तथ्य छ भन्यो तर तथ्य सार्वजनिक नगर्ने व्यक्तिले हिजो पनि भन्नुभएछ जलजीवन मिसनमा 7% घोटाला भएको उहाँसँग तथ्य छ भनेपछि अजय एडवर्ड दाजु हात जोडेर रिक्वेस्ट गर्छु, यदि तपाईँसँग तथ्य छ भने अलिकति पनि आफ्नो लाज बचाउनु, त्यो तथ्य सार्वजनिक गरिदिनुहोस्। हामीले त कसैले रिक्वेस्ट गरेर तथ्य लुकाउनुहोस्, तथ्य नराखिदिनुहोस् भनेको छैन नि। तपाईँसँग तथ्य छ, तथ्य राखिदिनुहोस्, प्रेसमा बयानबाजी गर्ने आवश्यकतै पर्दैन, सबैले बुझिहाल्छ। तर तपाईँले तथ्य नराखेर यो किसिमको भ्रामक बयानबाजी गर्नुहुँदैछ, त्यो तल्लो दर्जाको जुन राजनीति गर्नुहुँदैछ अब त्यसरी चल्दैन। तपाईँको रुन्चे राजनीति जुन थियो त्यो तपाईँसँगै राख्नुहोस्, तर जनतालाई मिसलिड गर्ने काम नगर्नुहोस्। 7% कमिसनको कुराहरू गर्नुहुँदैछ भनेपछि काहीँ न काहीँ तपाईँकोमा एकाउन्टेबिलिटी हुन्छ नि त। आरोप लगाएपछि तथ्य राख्ने पनि तपाईँहरूमा अलिकति त्यो के भनौँ एकाउन्टेबिलिटी लिएर आउनुहोस् आफ्नो बयानबाजीमाथि, त्यो एउटा सुझाव दिन चाहन्छु। अनि यो चुनौती पनि हो तपाईँको समस्त टिमलाई कि कसैले पनि यदि तपाईँसँग चाहिँ यो तथ्य छ भने सार्वजनिक गरिदियोस्, हामी प्रतीक्षामा छौँ।
सुन्नुहोस् न, त्यो जुन केन्द्र सरकारको जल जीवन है योजना छ नि, त्यसमा त्यो त सिधै केन्द्रको काम हो त्यो है, केन्द्र सरकारको यो योजना हो। त्यसमा राज्य सरकार मिलेको दुवैजना मिलेर गर्नुपर्ने है। यसमा स्पष्ट रूपमा जुन सातवटा तथ्य आयो है, 7% को कुरा गर्नुभयो नि तपाईँले होइन, स्पष्ट रूपमा चाहिँ तपाईँले यो राखिदिनु पऱ्यो कि त्यसमा जुन चाहिँ त्यो योजना छ यसमा चाहिँ जिटिएको भूमिका चाहिँ कस्तो प्रकारको रहनेछ उक्त कार्य परियोजना?
हजुर, जी केन्द्र र राज्यको तपाईँले भनिहाल्नुभयो, यो सेयरिङकै प्रोजेक्ट हो। अनि जिटिएको भूमिका भनेको मोनिटरिङ हो, इम्प्लिमेन्टिङ एउटा एजेन्सीको रूपमा छ। अनि 7%को जुन कुरा त्यो आरोप मात्र हो है, तथ्य हामी पनि प्रतीक्षा गरिरहेका थियौँ। जसले यसको कुरा गर्दैछ, जसले 7%को कुरा गर्दैछ उहाँहरूलाई खुला चुनौती छ, तथ्य सार्वजनिक गरिदिनुहोस्, हामी प्रतीक्षारत छौँ। तपाईँहरूको बयानबाजी बन्द गरेर तथ्यतर्फ तपाईँले ध्यान दिनु, किनभने यो झुटो आरोप लगाउने जुन राजनीति भइरहेको छ त्यो धेरै दिनदेखिको विगतको इतिहासहरू छ। घरि कसैलाई के भन्ने, घरि कसैलाई के भन्ने, तथ्य सार्वजनिक गर भन्दाखेरि चाहिँ भाग्ने जुन एउटा राजनीतिक चरित्र छ त्यो चरित्रदेखि माथि उठ्नुपर्छ। तर अब अजय एडवर्ड एन्ड अन्यान्य कतिपय विपक्षीहरूको समूहको के छ भने राजनीति गर्ने तरिका आरोप लगायो, तथ्य मागेको दिन छापचुप हुन्छ, कोही देखिँदैन, कोही भेटिँदैन। अनि आजसम्म उहाँले गरेको विभिन्न बयानबाजीको तथ्य हामीले पाएको छैनौँ। आरोप लगाउनुहुन्छ, राम्रो कुरो हो, त विपक्षीको हिसाबमा तपाईँले कुनै पनि भइरहेको काममा त्यसमा शङ्का गर्ने है, त्यसमा सही तथ्य तपाईँले जनता समक्ष ल्याउने तपाईँहरूको उत्तरदायित्व हो, मान्छु। तर खोक्रो बयानबाजी होइन, झुटो बयानबाजी होइन, केवल आरोप मात्र होइन, तथ्य राख्नुहोस्। तपाईँले हिजो बयान दिनुभएको छ, अब यो तपाईँ अघि चुनौती हो, 7% तपाईँले जुन कुरा भन्नुहुँदैछ त्यसको तथ्य राखिदिनुहोस्, होइन भने यस्तो लाजमर्दो किसिमको है तल्लो दर्जाको राजनीति प्लिज नगरिदिनुहोस्।
अनि तपाईँको यो अहिले जो हिजो मात्रै एउटा प्रेस रिलिज गरेर हाम्रो पार्टीका विक्रमादि राईले सिपिआरओ कुन चाहिँ अधिकारले चोरदैलोबाट छिरेको सिपिआरओले कुन अधिकारले चाहिँ मोनिटरिङ गर्दैछ भन्ने क्वेसन्सहरू उठाउनु भएको थियो, यसबारेमा के भन्नुहुन्छ?
हुन त म पहिला पनि एउटा कुरा चाहिँ भन्छु, प्रशासनिक विषयहरू अलिकति जानकारी नराख्ने व्यक्तिहरू नै हिजोआज राजनीतिमा विभिन्न किसिमका बयानबाजी गरिरहेको देख्छु। चिफ पिआरओको हैसियतले जनताको गुनासो जुन पनि विषयमा हुन्छ त्यो म पर्टिकुलर एउटा सेक्सन पक्रेको होइन, जल जीवन मिसन छोडिदिनुहोस्, यहाँ रहेका समस्त विभाग, समस्त विषय, प्रशासनिक जति पनि कार्यकलाप हुन्छ त्यसमा यदि जनताको गुनासो छ भने कुनै पनि सेक्सन, कुनै पनि है क्षेत्रको होस्, त्यो चाहे केन्द्रको योजना होस्, राज्यको योजना होस्, जिटिएकै आफ्नै योजना होस् है, ती तमाम विषयमा जनताको कुरा सुन्नको निम्ति म प्रत्यक्ष जनता समक्ष जान सक्छु। अनि उहाँले अझ एउटा कुरा भन्दै गरेको देख्दै इन्जिनियरहरूलाई त्यहाँनिर है बर्खास्त गर्नु सक्छन् भन्ने कुरा, त्यो पनि एडमिनिस्ट्रेटिभ प्रोसेसहरू नजान्ने बगमफुस्रे कुराहरू हो। तपाईँको घरमा केही चिज चोरी भयो, तपाईँले थानामा दिनुहुन्छ, थानाले तपाईँले होइन त्यसको सुनवाई गर्छ। तपाईँले कोही व्यक्तिको मर्डर भयो अरे थानामा होइन त्यसको एउटा एफआइआर गर्नुभयो अरे होइन, केही चिज तपाईँले नोटिस गर्नुभयो, थानाले गर्छ, त्यसको काम फेरि जजमेन्ट हुन्छ नि त, इन्भेस्टिगेसन हुन्छ, सबको आफ्नो आफ्नो प्रोसेस छ। कुनै ठाउँमा यदि भ्रष्टाचार भएको छ या जनगुनासो केही भएको छ भने त्यहाँ गएर इन्क्वायरी गरिन्छ, सम्बन्धित विभागमा दिइन्छ, किनभने यो डिपिआर तय गरेर गरिएको काम हो। यस्तो त होइन नि आजको दिन कुनै पनि ठाउँमा लु तिमी यति एमाउन्टको काम गर भनेको होइन नि, त्यो ठाउँको है सर्वे हुन्छ, एस्टिमेट बनिन्छ, डिपिआर बनिन्छ, डिपिआरमा इन्टायर विषय लेखिएको हुन्छ, अनि एकोर्डिङली त्यो सिड्युल अनुसार काम हुन्छ, कामको प्रोसेस छ। अनि सिमिलरली यदि तपाईँ इन्क्वायरी गर्नु जानुहुँदैछ भने इन्क्वायरीको रिपोर्ट हुन्छ, त्यो डिपिआरको हिसाबले काम भएको छ कि छैन, छैन भनेपछि सम्बन्धित इन्जिनियरले पनि त्यसमा त्यहाँदेखि हस्तक्षेप गर्नुहुन्छ, त्यहाँदेखि भएन फर्दर इन्भेस्टिगेसन गरेर जुन डिपार्टमेन्टको काम छ त्यहाँसम्म रिपोर्ट पुऱ्याउने काम हो। तर प्रोसेस छ क्या, इमिडिएटली त्यहाँ गएर त्यो फैसला अन the spot भन्ने जस्तो हुँदैन। राजनीति होइन, यो सिनेमा होइन, यो राजनीति हो। अनि यो नायक पिक्चरको अनिल कपुर हेरेर सबै कुरा त्यस्तै हुन्छ भन्ने सोचले क्या एउटा काल्पनिक जगतमा बसेर अहिले राजनीति गरेर बयानबाजी गर्दैछन् कतिपय नेताहरू। अलिकति पढ्नु, अलिकति अध्ययन गर्नु भन्ने सुझाव दिन चाहन्छु।
तर तपाईँलाई त अन्त सिपिआरओको यो चियरै त चोर दैलोमा छिरेको र गलत भन्दैछ भने तपाईँ मोनिटरिङ गरेको चाहिँ त्यो पनि गलत आउँछ नि।
हुन्छ, त्यसमा पनि आउँदैछु, त्यसमा पनि आउँछु। सिपिआरओको जुन एपोइन्टमेन्ट हुन्छ नि, सिपिआरको एपोइन्टमेन्टको कुन चाहिँ इक्जाम हुन्छ उहाँलाई पहिला सोधिहेर्नुहोस्, किनभने यो पनि त्यो मान्छेहरूको कस्तो भने प्रत्येक विषयमा शङ्का गर्ने, प्रत्येक विषयमा आरोप लाउने हुँदाहुँदै यो सिपिआरको एक्ज्याक्ट एपोइन्टमेन्ट प्रोसेस के छ भन्ने त्यो पनि थाहा नभएको कुराहरू। अनि त्यो यस्तो विषयहरू अलिकति अध्ययन गर्ने, जानकारी राख्ने अनि सम्बन्धित अधिकारीले कुन हिसाबले काम गर्छ एकोर्डिङली नै काम गरिरहेको छु। किनभने यो व्यवस्थामा बसिसकेपछि व्यवस्थाको हिसाब हामीले बारम्बार भन्दैछौँ, सिस्टम ठिक गर्ने भनेपछि सिस्टम ठिक गर्ने प्रक्रिया हुन्छ। अनि जसलाई प्रक्रिया आउँदैछ उहाँहरूले आरोप लगाओस्, जसलाई प्रक्रियाको एबिसिडी आउँदैन उहाँहरूलाई कसरी यो हायर लेभलको कुराहरू फेरि सिकाइबस्ने, उहाँहरूले अध्ययन गर्ने जरुरी छ यसमा।